ल आज हामीले यो टु पिस स्लिभ गर्ने हो ल। टेलर स्लिभ यो चाहिँ हाम्रो युजुअली कोटहरूतिर हुन्छ हैन, अथवा तपाईहरुलाई अलिकति कम्फर्टेबल स्लिभहरू बनाउनु पर्यो भने हामी यो बनाउँछौँ हैन। ल यसको लागि हामीलाई के चाहियो, हामीलाई बेसिक स्लिभको प्याटर्न चाहियो है। म स्लिभको प्याटर्न लिएर आउँछु हैन। यसरी सिम्बलबाट लिएर आएँ। सिम्बलबाट लिएर आएपछि के गर्नु पर्यो, सबैभन्दा फर्स्टमा हाम्रो ब्रेक लिङ्क गर्नुपर्छ है। यहाँ ब्रेक लिङ्क गरिदिएँ। अब चाहिँ यो प्याटर्नलाई एडिट गर्न मिल्छ। अनि अब यहाँ हेर्नुहुन्छ नि, अब यो हामीले यो सबैलाई हैन, यो तपाईँको बाइसेपको लाइनलाई पनि, एल्बोको लाइनलाई पनि हैन, यो बटमलाई पनि हामीले इक्वल फोर सेक्सनमा यसरी डिभिजन गर्नु पर्यो हैन। 1 2 3 4 है। यता हेर्नुहोस्, तपाईँहरूले अब यो लाइन मेजर गरेर अनि यसलाई फोरले डिभाइड गरेर त्यो मार्किङ यसरी कपी गर्दा पनि हुन्छ हैन। अनि सजिलो चाहिँ के गर्नुहोस्, एउटा रेक्ट्याङ्गल बनाइदिनुहोस् हैन। ल मैले अर्को कलरले गरिदिन्छु। ल यहाँदेखि यहाँसम्मको एउटा रेक्ट्याङ्गल बनाइदिएँ है। यति बनाउन त सकिन्छ नि हैन। अनि यही रेक्ट्याङ्गललाई हामी के गर्छौँ, फोरले डिभाइड गरिदिन्छौँ हैन। चारवटा बनायो भने त हुन्छ। अनि त्यसको लागि हामी अब्जेक्टमा जाने हैन, पाथमा जाने, अनि यो स्प्लिट इन्टु ग्रिड हैन। यो भनेको के हो त, कोलुम हो। हामीलाई यहाँ फोर कोलुम गरिदिनु भयो हुन्छ हैन। यहाँ प्रिभ्यू अन गर्नु भने यहाँ देखिन्छ पनि हैन। यहाँ कतिवटा जतिवटा चाहियो तपाईँहरूले त्यतिवटा गर्ने हो है। हामीलाई अहिले चारवटा चाहिएको छ नि हैन, एउटा दुईवटा तिनवटा चारवटा हैन। चारवटा कोलुम गर्नुभयो, ओके गर्ने है। अनि अब ल मलाई यो अरू लाइनहरू चाहिँदैन नि, त्यो डिलिट गर्न पनि सकिन्छ है। ल म यो प्याटर्नलाई चाहिँ के गरिदिन्छु, लक गरिदिन्छु हैन। यहाँ गएर मैले लक गरिदिएँ हैन। अब यो प्याटर्न चाहिँ केही गर्न मिल्दैन नि त। अनि डाइरेक्ट सेलेक्सन टुलले मलाई यो लाइन चाहिएन, यसलाई डिलिट गरिदिएँ हैन। अनि मलाई यो लाइन चाहिएन, डिलिट गरिदिएँ, यो लाइन डिलिट, अनि यो पनि चाहिएन, डिलिट गरिदिएँ हैन। हाम्रो यो मार्किङ छँदैछ है। अनि यो सबैलाई ग्रुप गर्नु पर्यो। अहिले त के छ, यो सबै टुक्रा टुक्रा छ नि त हैन। अनि यो सबैलाई सेलेक्ट गरेँ, कन्ट्रोल जी है ग्रुप गर्नको लागि। अनि यो सबैतिर त्यही गर्नुपर्ने छ। अनि त्यही भएको हुनाले हामी यसैलाई कपी गर्दा हुन्छ हैन। मैले अल प्रेस गरेर यसरी ड्र्याग गरेर कपी भयो, अथवा तपाईँहरूले कन्ट्रोल सी कन्ट्रोल भी गर्दा पनि भयो हैन। अनि अब यो पोइन्ट चाहिँ कहाँ आउनु पर्यो, यहाँनिर आउनु पर्यो हैन। मैले यहाँनिर ठ्याक्क अलाइन गरेर राखिदिएँ। अनि अब यसलाई सानो गर्नु पर्यो हैन। सानो गर्दा के गर्ने, यत्रो बनाइदिने हैन। यो पनि फेरि इक्वल फोर सेक्सनमा डिभिजन भयो। अनि यो हेमको लागि पनि एउटा कपी बनाइदिएँ। तपाईँले यता गर्दा पनि हुन्छ, यता गर्दा पनि हुन्छ। ल मैले यहाँ यो जुन चाहिँ पोइन्टलाई हैन, तपाईँले यहाँबाट यसरी ड्र्याग गर्ने नगर्नुहोस् कि यसरी तपाईँलाई अलाइन गर्न गाह्रो हुन्छ हैन। के गर्ने, यो पोइन्ट यहाँ अलाइन गर्नुपर्ने छ नि त। तपाईँले यही पोइन्टबाट यसरी एङ्कर भनेर आउँछ, अनि ड्र्याग गर्नुहोस् हैन। अनि हामीसँग स्न्याप टु पोइन्ट अन छ भने यो नजिकै गएपछि आफै टाँसिन्छ क्या हैन। यसरी नजिकै लानु भने आफै टाँसिन्छ हैन। अनि अब यसलाई के गर्नु पर्यो, रोटेट गरेर यहीसँग सिधा बनाउनु पर्यो, रोटेट टुल लिने। अनि अब हाम्रो पिभिट पोइन्ट चाहिँ यो हुन्छ हैन। यो चाहिँ लक हुनु पर्यो नि, यहाँ क्लिक गर्ने, यो लक भयो। अनि यसलाई रोटेट गरिदिने कहाँ, यो ठ्याक्कै यो एङ्करसँग हैन, यसरी राखिदिने, यो अलाइन भएर बस्यो नि त। अनि अब यसलाई पनि के गरिदिनुहोस्, यत्रै बनाइदिनुहोस् हैन, ठ्याक्कै यत्रो हैन। यो पनि इक्वल फोर सेक्सनमा डिभिजन भयो हैन। तपाईँहरूले सबैमा मेजरमेन्ट गर्दै गरिराख्नु परेन है। अनि अब यसपछि के गर्नु पर्यो, तपाईँहरूले यहाँबाट यो सबै लाइनहरू कनेक्ट गरिदिनु पर्यो है। अनि यसको लागि के गर्नुहोस्, पेन टुल लिनुहोस्, अनि यहाँ क्लिक गर्नुभयो, अनि यहाँ पनि है एङ्कर भनेर आउँछ, क्लिक, अनि यहाँ पनि क्लिक गरिदिनु भयो है। अब यो लाइन सक्यो, कन्ट्रोल क्लिक गर्ने हैन। अनि फेरि यहाँबाट पनि क्लिक गर्नुभयो, क्लिक अनि क्लिक है। अनि यहाँबाट चाहिँ एउटा स्ट्रेट लाइन ड्र गर्नु पर्यो हैन। तपाईँले यहाँ स्ल्यास आएपछि यही लाइन कन्टिन्यू हुन्छ, क्लिक गर्नुभयो अनि सिफ्ट प्रेस गरिदिनुहोस् हैन, सिधा लाइन ड्र गर्नलाई है। यहाँ पनि सिधा लाइनको लागि सिफ्ट प्रेस गरिदिनुहोस्। योभन्दा माथि जानुभए पनि केही फरक पर्दैन हैन, हामी पछि पनि ट्रिम गर्न सकिहालिन्छ। ल यसलाई हामी के गर्यो, यो सबै पार्टलाई इक्वल फोर सेक्सनमा हामीले डिभिजन गर्यो है। अनि अब यसपछि के छ, फेरि हाम्रो यो यति पार्ट छ नि हैन, यो यति पार्ट चाहिँ हामीले के गर्नु पर्यो, रिफ्लेक्ट गरिदिनु पर्यो क्या है, रिफ्लेक्ट गरिदिनु पर्यो। अनि 1 1/4 चाहिँ एउटा लाइन ड्र गरिदिनु पर्यो है। अनि त्यहाँबाट हामीले के गर्छौँ, फेरि यहाँबाट स्टार्ट गरेर अनि हामीले यहाँबाट 1 इन्च, यहाँबाट 3/4 इन्च यता जानु पर्यो है, दुवैतिर है।
दुवैतिर यो रेड लाइनबाट यता 3/4, उता 3/4, यता 1 इन्च, यता 1 इन्च जानुपर्ने हुन्छ है। अनि एउटा स्टेप यो भइहाल्यो। अनि अब यसैलाई के गरिदिनुहोस्, कपी गरिदिनुहोस् होइन। आर्टबोर्डमा जाने, अल प्रेस गरेर यसरी ड्र्याग गर्नु भने के हुन्छ, यो होल आर्टबोर्ड प्लस त्यसभित्रको सबै अब्जेक्ट कपी हुन्छ है। अब हामीले यो चाहिँ हामी सेप बिल्डरले यो सेप अलग्गै निकाल्नु पऱ्यो नि, त्यसको लागि त्यो अघि मैले लक गरेको छु होइन, यसलाई अनलक गरिदिनुहोस् होइन। अनलक अल गर्नु भने यो अनलक हुन्छ होइन। अनि यो दुइटै लाइनलाई मैले सेलेक्ट गरेँ अनि सेप बिल्डर टुल लिएँ होइन। यो यसलाई अलग्गै गर्नु पऱ्यो, यसलाई अलग्गै गर्नु पऱ्यो। अनि यो नचाहिने लाइनलाई मैले अल प्रेस गरेर हटाइदिन्छु है। नहटाउँदा पनि केही फरक त पर्दैन, सफा देखाउनलाई है। अनि अब हेर्नुहुन्छ नि यो हाम्रो अलग्गै छ, अहिले अलग्गै छैन, किन छैन, यो ग्रुपमा छ है। यसलाई अनग्रुप गरिदिनुहोस् जबसम्म यो अलग्ग हुँदैन होइन। मैले कन्ट्रोल सिफ्ट जी गरेँ, एकपल्ट चेक गर्नुहोस्, अझै भएको छैन, म फेरि कन्ट्रोल सिफ्ट जी गर्छु होइन अनग्रुपको लागि। अब चाहिँ भयो नि होइन। अब यसैलाई रिफ्लेक्ट गरिदिने, रिफ्लेक्ट टुल लिनुहोस् अनि अल प्रेस गर्ने अनि यो एङ्करमा चाहिँ होइन, यो एङ्करमा अथवा यो एङ्करमा यो सेन्टरको लाइनमा जहाँ क्लिक गर्दा पनि हुन्छ होइन। मैले यहाँ क्लिक गरेँ अनि यसैलाई हामी प्रिभ्यू अन गर्न सक्नुहुन्छ होइन। हामीलाई यसरी रिफ्लेक्ट गर्न चाहिएको कपी गरिदिनुहोस् है। अनि यसलाई पनि त्यसै गरी रिफ्लेक्ट गर्नु पऱ्यो होइन। रिफ्लेक्ट टुल लिनुभयो, मैले यहाँको एङ्कर पोइन्टमा चाहिँ अल प्रेस गरेर यसलाई पनि कपी गरिदिएँ है। अनि अब हामीलाई के चाहियो, यहाँनिर 1 1/4 माथि एउटा होरिजेन्टल लाइन चाहियो होइन। अनि त्यसको लागि म एउटा लाइन ड्र गरिदिन्छु ल है, अर्को कलरले गरिदिन्छु ताकि चिनियोस् भनेर। यहाँ यसरी एउटा सिधा लाइन यहाँ ड्र गरिदिएँ। अब यही लाइनलाई माथि 1 1/4 मुभ गरिदिने त नि होइन। सिलेक्सन टुल लिनुभयो, इन्टर, होरिजेन्टलमा 0, माथि जानलाई माइनस अनि 1 1/4 1.25 है। अनि ओके गरिदिनु भयो है, सक्यो। अनि अब यसमा चाहिँ यो जहाँ जहाँ इन्टरसेक्ट भएको छ नि होइन, एउटा यो आर्महोलको लाइनसँग जहाँ इन्टरसेक्ट भएको छ त्यहाँबाट एउटा लाइन चाहियो, अर्को यो यतापट्टि जहाँ इन्टरसेक्ट भएको छ त्यहाँबाट एउटा लाइन चाहियो है। अनि यो लाइनलाई पनि के गरिदिनुहोस्, यो लाइनलाई पनि यो माथिको यो इन्टरसेक्टमा लगेर राखिदिनुहोस् ल, यहाँनिर राखिदिनु भयो है। यसलाई पनि त्यही गर्नुहोस् होइन, यहाँको यो पोइन्टलाई चाहिँ लगेर यहाँनिर राखिदिनुहोस् हो। अनि अब यो जहाँ जहाँ इन्टरसेक्ट भएको छ नि त्यहाँबाट हामीलाई लाइन ड्र गर्नु पऱ्यो है। त्यसको लागि म यो एक्स्ट्रा लाइन कट गरिदिन्छु होइन। कट गर्नलाई मैले यो दुईवटा प्याटर्नलाई सेलेक्ट गरेँ अनि सेप बिल्डर टुलले यसलाई चाहिँ मैले अल प्रेस गरेर डिलिट गरिदिएँ होइन। यतापट्टिको पनि त्यही गर्छु, यो दुईवटालाई सेलेक्ट गरेँ, सेप बिल्डर टुल लिएँ अनि अल प्रेस गरेर यसलाई है। अनि अब ल यसलाई लक गर्दा पनि हुन्छ। अब फेरि होइन म यसलाई के गरिदिन्छु, सबैलाई लक गरिदिन्छु होइन। यहाँ गएँ अनि काम गर्न सजिलो होस् भनेर है मैले लक सेलेक्सन कन्ट्रोल 2 है, यसको सर्टकट की याद गर्नुहोस्। अब यसमा केही गर्न मिल्दैन। अनि अब पेन टुल लिने, म यही साइन कलर लिन्छु अनि यहाँ क्लिक गरेँ अनि यहीँ क्लिक गर्ने ल, यहाँबाट हामी 1 इन्च सार्ने हो नि त है। यहाँनिर यो इन्टरसेक्ट एङ्कर जे भनेर आउँछ, यहाँ क्लिक गर्नुभयो अनि यहाँ पनि यहीँ क्लिक गर्ने है, यहाँ एङ्कर भनेर आयो, यहाँ क्लिक गर्नुभयो है। अनि अब ल यसैलाई ल यतापट्टिको पार्टै पहिला सकाइदिनु त। अनि यो पोइन्टलाई सेलेक्ट गर्नुभयो अनि इन्टर होरिजेन्टली -1 होइन, हामी लेफ्टतिर जाने हो, भर्टिकली 0 है। ओके गरिदिनुहोस्। यहाँबाट हामी 1 इन्च गयो होइन। अनि अब यहाँ चाहिँ 3/4 जानु पऱ्यो, सेलेक्ट गर्नुभयो इन्टर अनि -0.75 गर्नुभयो होइन। तर के हुन्छ, यो लाइनमा इन्टरसेक्ट हुँदैन है। अनि इन्टरसेक्ट नभए पछि तपाईँले डाइरेक्ट सेलेक्सन टुलले यसरी ड्र्याग गरिदिँदा पनि हुन्छ होइन। अर्को भनेको तपाईँले यहाँ एङ्गलबाट पनि मिलाउन सक्नुहुन्छ होइन। एङ्गलमा बस्नुहोस् अनि यो अप एन्ड डाउन एरो कीले तपाईँले यसरी यसलाई इन्टरसेक्ट गराइदिन सक्नुहुन्छ है। यसरी ठ्याक्क राखिदिनुहोस्, यसरी लामो राखिदिनु भए पनि केही हुँदैन ल, यसरी लामो राखिदियो, तर म यो लाइनमै ठ्याक्क राखिदिन्छु है। ओके गरिदिएँ है। अनि अब अर्को लाइन चाहिँ हाम्रो यहाँबाट आउनु पर्यो है, यो दुईवटा जहाँ जोइन भएको छ नि त्यहाँबाट होइन। पेन टुल लिएँ मैले, यहाँ इन्टरसेक्ट भनेर आउँछ होइन, यहाँ क्लिक गरेँ अनि सुरुमा चाहिँ यहाँ क्लिक गर्ने होइन, अनि पछि मात्रै 1 इन्च सार्ने त्यसलाई है। यहाँ क्लिक गर्ने अनि यसको पनि यहाँ क्लिक गर्नुभयो है। अनि अब यसलाई पनि सारिदिने होइन, डाइरेक्ट सेलेक्सन टुल लिने, यसलाई कति 1 इन्च होइन, यो एल्बोमा चाहिँ 1 इन्च मुभ गरिदिने अनि तल चाहिँ 3/4 गरिदिने है। यहाँ चाहिँ म 0.75 गरिदिन्छु ओके।
यतापट्टि पनि सेम त्यही गर्ने, यहाँबाट पनि लाइन ड्र गर्ने, यहाँबाट पनि हैन। पेन टुल लिएँ मैले, यहाँ क्लिक गरेँ अनि पहिला त यहीँ क्लिक गर्नु पर्यो है, यहीँ क्लिक गर्नु पर्यो अनि त्यहाँबाट चाहिँ बल्ल मुभ गर्ने है, यसरी गर्नुभयो। अनि डाइरेक्ट सेलेक्सन टुल लिने, यसलाई 1 इन्च मुभ गर्नु पर्यो, 1 इन्च गर्नुभयो, ओके। अनि यसलाई चाहिँ 3/4 इन्च हैन, 0.75, ओके। अनि फेरि अब लाइन ड्र गर्नुहोस्, एउटा चाहिँ यो इन्टरसेक्ट जहाँ भएको छ नि त्यहाँबाट हैन, यहाँ क्लिक गर्नुभयो अनि यहीँ क्लिक गर्नु पर्यो अनि पछि मात्रै तपाईले सार्नु पर्यो है। अनि यसलाई -1 इन्च यहाँ चाहिँ, अनि यहाँ चाहिँ 3/4 इन्च है, -0.75 गर्नुभयो, यहाँ टच हुँदैन है, ओके गर्नुभयो अनि पछि टच गराइदिनु भए पनि हुन्छ हैन। यसरी यो टच भएको छैन नि, अनि यसलाई डाइरेक्ट सेलेक्सन टुलले अनि क्लिक गरेर यसरी सिधै ल्याउनुहोस् ल, यसरी दायाँ बायाँ होइन कि यसरी सिधा यही लाइन सिधा अनि यो लाइनमा इन्टरसेक्ट गराइदिनुहोस्, यसरी गराइदिँदा नि हुन्छ है। यो बढी गएर केही हुँदैन तर टच चाहिँ हुनु पर्यो है। अनि हाम्रो अब यो पनि प्लटिङ पनि सकियो है। अब त हामीले के गर्ने हो, प्याटर्नलाई ट्रेस गर्ने मात्रै हो है। यहाँ नच बनाइदिनुहोस् हैन, यहाँ हाम्रो 1.5 इन्च 1.5 इन्च है, यहाँबाट तल र माथि नच बनाइदिनुहोस्। यो चाहिँ यो दुईटै लाइनमा गराइदिनु भयो हुन्छ है। अनि त्यसको लागि मैले नच बनाउनलाई पनि यहाँबाट 1.5 इन्च 1.5 इन्च जानुपर्ने हो नि, म जहाँबाट जानुपर्ने म त्यहाँनिर एउटा मार्किङ बनाइदिन्छु हैन। यहाँ सिफ्ट र अल प्रेस गरेर यसरी ड्र्याग गरेर के हुन्छ, दुवैतिर बराबरको लाइन बन्छ। अनि यसैलाई इन्टर गर्नुभयो, ल होरिजेन्टलमा काम छैन अहिले हाम्रो, माथि जान तल जानलाई 1 गर्नुभयो अनि कपी गरिदिनुहोस् हैन, कपी गरिदिनु भयो, यहाँ आयो। ल यसलाई सेन्टरमा राख्ने भयो, यसरी लेफ्ट राइट एरोले यसरी सेन्टरमा राम्रो देखाउनलाई राख्न सक्नुहुन्छ है, अथवा अघि नै एङ्गलबाट पनि गर्न सकिन्छ। यसलाई माथि लानु पर्यो, अब 0 यहाँ माथि जानलाई -1 गर्नुभयो, ओके गरिदिनुहोस् अब चाहिँ हैन। यसलाई पनि सिधा मिलाउने भयो यसरी लेफ्ट राइट एरो। यही मार्किङ हामीलाई यहाँ पनि चाहियो हैन, भने तपाईले यही मार्किङलाई कपी गर्न सक्नुहुन्छ। मैले दुईटालाई सेलेक्ट गरेँ अनि इन्टर गरेँ, यो हाम्रो 2 इन्च जति त छ नि हैन, यहाँबाट 1 इन्च यहाँबाट 1 इन्च हैन, 2 इन्च जति छ, मैले कपी गरिदिन्छु। ओके गर्नु भने त फेरि यही मार्किङ यता सर्छ हैन, कपी गरिदिनुहोस्। ल यो तलको त ठिकै छ, यसलाई पनि सेन्टरमा राख्ने भयो, यसलाई यहाँ सेन्टरमा राख्ने, सकियो हाम्रो काम है। अनि अब यसमा चाहिँ हाम्रो के हुन्छ, एउटा आउटसाइड पार्ट हुन्छ, एउटा इनसाइड पार्ट हुन्छ हैन, दुईटा प्याटर्न हुन्छ। त्यही भएको हुनाले यसको दुईटा कपी बनाउने है। मैले आर्टबोर्डमा गएँ अनि अल प्रेस गरेर एउटा कपी बनाएँ, एउटा यो आउटर पार्टको लागि हैन, अनि अर्को यो इनर पार्टको लागि अर्को कपी बनाएँ है। अनि अब चाहिँ तपाईँले होल लेयरलाई नै लक गरिदिन सक्नुहुन्छ कि अब यसमा हामीले केही गर्न मिल्दैन हैन। अनि अब नयाँ लेयर बनाउने अनि अब यो ट्रेस गर्ने मात्रै है, यो ट्रेस गर्ने एउटाको लागि यो हामीले अघि 1 इन्च बाहिर गएको थियो नि त्यो लाइनमा ट्रेस गर्ने, अर्कोलाई यो 1 इन्च भित्र गएको थियो नि त्यो लाइनमा ट्रेस गर्ने प्याटर्न हैन। आउटर लाइन गर्दा यो माथिको यो सोल्डर टिपसम्म गर्ने, तलको गर्दाखेरि यो आर्मपिटसम्म गर्ने है। अनि ल यहाँबाट म पहिला यो बाहिरको आउटर लाइनलाई चाहिँ म ट्रेस गरिदिन्छु हैन। पेन टुल लिनुहोस् है, तपाईहरुले सेप बिल्डरले गर्दा पनि हुन्छ, तर सेप बिल्डरले गर्दा के हुन्छ तपाईको यहाँ पनि पोइन्ट एड हुन्छ है, यहाँ पनि यो जहाँ जहाँ इन्टरसेक्ट भएको छ नि त्यो सबैमा पोइन्ट एड हुन्छ हैन। कि त पहिला सफा गरेर गर्न सक्नुहुन्छ, होइन भने पेन टुललाई युज गर्नुहोस् है। अब यहाँ हाम्रो यो कर्भ लाइन भएको हुनाले यहाँ ह्यान्डल निकालिदिनुहोस् पहिला हैन। क्लिक गर्नुभयो, जहाँबाट स्टार्ट गर्दा म यहाँबाट यसरी ह्यान्डल निकालिदिएँ। अनि यहाँको ह्यान्डल चाहिँ जहिले नि होरिजेन्टल हुनु पर्यो है, पर्फेक्ट। अनि यहाँ चाहिँ क्लिक गर्ने, ड्र्याग गर्ने अनि सिफ्ट प्रेस गर्ने है यसरी है। यो पहिलाकै लाइनमा ड्र हुनु पर्यो। अनि यहाँ पनि ह्यान्डल निकालिदिनुहोस् अनि यो पहिलाकै लाइनलाई यसरी मिमिक गरिदिने हैन। अनि यसपछि त तपाईँ ए सरी यो त यहाँ आएछ ल, यहाँ हुनुपर्ने हैन। यो लाइन तपाईँले बाई मिस्टेक यहाँ गर्नुभयो नि भने अब यो लाइनलाई यहाँ सार्नु पऱ्यो भने तपाईँले के गर्नुहोस्, हामी पेन टुलमै छौँ है, तपाईँले कन्ट्रोल प्रेस गर्न सक्नुहुन्छ क्या। कन्ट्रोल प्रेस गरेर नै यो मेरो यो साइन चेन्ज हुन्छ हैन, यो चाहिँ हाम्रो के हुन्छ डाइरेक्ट सेलेक्सनमा जान्छ हैन। अनि तपाईँले कन्ट्रोल प्रेस गरिराख्नुहोस् अनि यो पोइन्टलाई यहाँ सारिदिनुहोस् हैन। अघि मिस्टेक भएर त्यहाँ गएको थियो। अनि अब यो ह्यान्डललाई मिलाउनु पऱ्यो भने नि कन्ट्रोल प्रेस गर्न सक्नुहुन्छ हैन। अब अहिले ड्र गर्दा गर्दै मिलाउने भए पनि मिलाउन सक्नुहुन्छ। यहाँको चाहिँ सिफ्ट पनि गरेँ मैले, कन्ट्रोल पनि प्रेस गरेँ है, तर यो चाहिँ लास्टमा सबै ड्र गरिसकेपछि अनि तपाईँले डाइरेक्ट सेलेक्सन टुलले आरामले बनाउनु भयो हुन्छ है। अनि यहाँबाट चाहिँ यो ह्यान्डल चाहिएन, मैले क्लिक गरेँ अनि अब त क्लिक क्लिक गर्ने होइन, यहाँ क्लिक गर्नुभयो अनि यहाँ क्लिक गर्नुभयो है, अनि डाइरेक्ट यो आउटरवालामा आउने, यहाँ क्लिक गर्नुभयो अनि यहाँ क्लिक गर्नुभयो है, अनि यहाँ क्लिक गरिदिनु भयो है, हाम्रो सक्यो है, यो आउटरवाला पार्ट सक्यो है। जस्तो मैले यसलाई फिल कलर पनि दिने हो भने ल फिल कलर दिन्छु, यसको ओपेसिटी घटाइदिन्छु है, यसको ओपेसिटी कति राखौँ, 70% जति राखिदिन्छु है, 70 पनि धेरै भयो, 50 जति है। यो ओपेसिटी यो गर्नु भने चाहिँ ट्रान्सपेरेन्ट हुन्छ क्या है। यति गर्नुभयो। अब यो प्याटर्न सक्यो है, यसको यो नच पनि चाहिन्छ ल, नच पनि ट्रेस गर्ने हो। अनि अब यसमा चाहिँ यो इनर पार्ट बनाउनु पर्यो है, त्यसको लागि पनि पेन टुल लिनुहोस् हैन, अनि यहाँबाट सुरु गर्ने हैन, यहाँ क्लिक गर्नुहोस्, यहाँ ड्र्याग गर्नुहोस्, यहाँ हाम्रो कर्भ लाइन छ हैन, अनि यहाँ पनि क्लिक गर्ने, यहाँको लाइन चाहिँ सिधा राख्ने होरिजेन्टल यसरी है। अनि यहाँ क्लिक गर्नुभयो अनि यहाँ पनि ह्यान्डलले यो पहिलाको लाइनसँग उसलाई मिलाइदिनुहोस् हैन यसरी है। एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन, सकेसम्म मिल्यो भने हुन्छ। अनि यहाँ क्लिक गर्नुभयो, अरू त सिधा लाइन हो हैन, यहाँ क्लिक गर्नुभयो, यहाँ क्लिक गर्नुभयो यो इन्टरसेक्टमा ल, अनि यहाँ क्लिक गर्नुभयो अनि यहाँ क्लिक गर्नुभयो, सकियो है। यसलाई पनि म यस्तै ट्रान्सपेरेन्ट बनाउनु होइन, आइले आइड्रपर टुल अनि यहाँ क्लिक गरेँ भने के हुन्छ, यो पनि त्यस्तै हुन्छ हैन। अनि यसको यो नच पनि चाहियो, नच यसैलाई कपी गर्दा पनि भयो अथवा तपाईँले यहाँ नच ड्र गरिदिन सक्नुहुन्छ हैन। यहाँबाट क्लिक गर्नुभयो अनि यसरी नच ड्र गरिदिनुहोस् हैन, यहाँ पनि क्लिक गर्नुभयो अनि नच ड्र गर्नु है, यताको पनि ड्र गरिदिनुहोस् हैन, यो नच क्लिक गर्नुभयो ड्र गरिदिनु है, क्लिक गरिदिनु भयो अनि ड्र गरिदिनु, यसलाई ग्रुप पनि गरिदिनु भयो हुन्छ हैन। यो दुईटालाई सेलेक्ट गर्नुभयो, कन्ट्रोल जी, नच र त्यो प्याटर्नलाई, यसको पनि नच र प्याटर्नलाई सेलेक्ट गर्नुभयो, कन्ट्रोल जी, हाम्रो प्याटर्न नै रेडी भइसक्यो हैन। अनि अब यहाँ मैले नयाँ आर्टबोर्ड लिन्छु ल, यसैलाई मैले कपी गरिदिन्छु नि त, यसलाई अल प्रेस गरेर यसरी कपी गरिदिएँ है। अनि अब यसमा हामीलाई के चाहिएन, यो अरू केही पनि चाहिएन है। म यसलाई अनलक गरिदिन्छु, यो डिलिट गरिदिएँ अनि यो प्याटर्नहरू केही चाहिएन है। ल यो प्याटर्न भएको म यो बाहेक यसमा हो नि हामीले यो ड्र गरेको होइन, यो बाहेक म यो सबै डिलिट गरिदिन्छु है। यसमा यो छँदैछ होइन। अनि यसको पनि यो प्याटर्न मात्रै चाहिएको होइन, अल प्रेस गर्नुहोस्, यसलाई मात्रै कपी गर्नुहोस् है। अनि यो पार्ट त के हो, यो नच नच सँगै हुनु पर्यो होइन, अनि यसलाई चाहिँ रिफ्लेक्ट गरिदिने है। यो पार्ट त हामीले पछि स्टिच गर्ने बेला यो नच नच पार्ट एकातिर हुनु पर्यो नि होइन, यो अनि यसलाई रिफ्लेक्ट गरिदिनुहोस् होइन। यहीँ तपाईँले यहीँ डबल क्लिक गर्नुभयो भने चाहिँ डबल क्लिक गर्नुभयो रिफ्लेक्ट हुन्छ, ओके गरिदिनुहोस् होइन। यो नच नच सँगै राख्नुहोस्। यो हाम्रो प्याटर्न रेडी भयो है। अब म के गरिदिन्छु, यसको मलाई फिल कलर चाहिएन, नन गरिदिन्छु अनि यसको स्ट्रोक कलर पनि ब्ल्याक गरिदिन्छु, यो 100% छ है। हाम्रो प्याटर्न रेडी भयो। अनि यसैलाई ग्रेड गर्ने मात्र